बुटोल नारायणघाट खण्डको यो हाइवेको बिचमा अवस्थित विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 दुम्कीवासमा रहेको विनय खोलामाथिको यो पुल एउटा 74 चक्के इन्डियन लरीको कारणले गर्दा क्र्याक भएको छ र यो पुलमा बढी तौल भार क्षमताको गाडी आउँदा यसको क्षमता धान्न नसकेर दर्शक महानुभावहरू, यो पुल भाँचिएर लच्केर भुइँमा नै छोएको छ र यसलाई सरसर्ती हेर्दा यो बढी तौल भारकै कारणले गर्दा यस्तो भएको हो भन्ने बुझ्न सकिन्छ। र यो आवागमन बन्द भएको पनि अहिले 24 घन्टा भइसकेको छ। तर यहाँ जवाफदेहिता कसैको देखिँदैन। यात्रुहरू झोला पोका पन्तुराहरू बोकेर यत्रतत्र हिँडिरहनु भएको छ र रातको समयमा बाघ लाग्ने जङ्गलमा बिना खाना बिना पानी उहाँहरू रात काट्न बाध्य हुनुभयो र जवाफदेही संस्थाहरूका प्रतिनिधिहरू आएर यहाँ कुनै यात्रुहरूलाई ढाडस दिएको, सान्त्वना दिएको र यो पुलको बारेमा केही बताएको देखिँदैन। एउटा बढी भार क्षमताको यो ट्रकलाई यो बाटोमा अनुमति नहुँदा नहुँदै पनि के कारणले अनुमति दिइयो र यसरी यो घटना हुन गयो भन्ने जवाफ यहाँका बुद्धिजीवीहरूले खोजिरहेका छन्। नेपालको यातायात क्षेत्र यति अस्तव्यस्त छ कि कतिखेर कहाँनिर मानिसको ज्यान जाने हो भन्ने कुरा निश्चितै छैन। यत्रो ट्रकलाई अनुमति दिएर यो पार हुनै नसक्ने अवस्थामा पनि यो जबरजस्त यहाँ दुर्घटनाग्रस्त हुन गइरहेको छ। त्यसमाथि पनि दुर्घटना भइसकेपछि यसको रेस्क्यु गर्ने, यसलाई चाहिँ बनाउने, यो पुललाई मर्मत गरेर यात्रुहरूलाई सहज ढङ्गले गन्तव्यतर्फ पुर्याउने कुनै किसिमको पहल भएको देखिँदैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, पोका पन्तुरा बोकेर यात्रुहरू निकै कष्टकर, बालबच्चाहरू बोकेर निकै कष्टकर र जोखिमपूर्ण यात्रा गर्नका लागि बाध्य हुनुभएको छ। यो त यो पार गर्दाको जोखिम हो, त्यसपछि पारी गएर यातायात पाउने नपाउने त्यो निश्चित पनि छैन र त्यहाँ खाना पानीको निकै अभाव रहेको छ। एउटा राज्य भएको बोध यहाँ हुन सकेको छैन, नेपाली नागरिक भएको बोध यहाँ हुन सकेको छैन। यसरी 24 घन्टाभन्दा बढी समयसम्म यो ट्रकले यो बाटो हाइवे नेपालको सबैभन्दा ठुलो धेरै जनमानस चाहिँ आवत जावत गर्ने हाइवे रोकिँदाखेरि हुने कष्टकर अवस्थालाई चाँडै बुझेर सम्बन्धित निकायले यसतर्फ ध्यान दिनका लागि हामी अनुरोध गर्दछौँ।